धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। उपस्थित सबै महानुभावहरूको यस श्री रामचरितमानसको स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। श्री रामचरितमानस दोहा नम्बर बालकाण्डको 279 को अन्तिमतिर हामी हेरौँ। जो पे कृपा जरी मुनि गाता, क्रोध भए तनु राख विधाता। देखु जनक हठि बालक एहू, कीन्ह चहत जड़ जमपुर गेहू। बेगि करहु किन आँखिन्ह ओटा, देखत छोट खोट नृप ढोटा। बिहसे लखनु कहा मन माहीं, मूदें आँखि कतहुँ कोउ नाहीं। हाम्रो प्रसङ्ग चलिरहेको छ परशुरामजी र लक्ष्मणजीको संवादका बारेमा। लक्ष्मणजी र परशुरामजीका बीचमा संवाद हुन्छ, तीखा तीखा बहसहरू चले। रामजीले बहुरी नयन तरे रे राम, रामजीले आँखाको इसाराले लक्ष्मणजीलाई रोकिदिनु भयो कि ज्यादा गर्नु हुँदैन। तर यो गरे पनि फेरि लक्ष्मणजी कहाँ मान्ने, बीच बीचमा केही न केही आफ्नो क्रियाकलाप देखाइहाल्ने। बडा क्रोधित हुनुभयो परशुरामजी। अरे यो परशुको आवाज सुन्ने बित्तिकै, यसको ध्वनि सुन्ने बित्तिकै राजाहरू कि रानीहरूको गर्भ तुइन्थ्यो। तिमी त सामान्य भएर पनि सामान्यमा परशुलाई देख्दा देख्दै पनि के गरिरहेछौ, अझ पनि बाँचेकै छौ, यो गनिमत। हिजो एउटा शब्द थियो रवनी। रवनीका हेर्नुहोस् अर्थ कुन रूपमा लगाउनुहुन्छ, शब्द कुन रूपमा कहाँबाट पढ्नुहुन्छ, अर्थ त्यही अनुसारले परिवर्तन हुन्छ। कसरी भनेपछि गर्भस्रवही अवनी परवनी, अवनी परवनीको गर्भस्रवही यसरी अर्थ लगाउनु भयो भने अवनी माने राजाहरू कि रवनी स्त्रीहरूको गर्भ तुहिने गर्थ्यो। केले?
परशुको कुरा सुनेर वा यसको आवाज सुनेर। एक अर्थ यो भयो। अब यो रवनीलाई कुठारतिर गरिदिनुहोस्। रवनी सुनी कुठार गति घोर, कुठारको घोर गतिको रवनी सुनी आवाज सुनेर। अर्थ बुझ्नुभयो नि? रवनी सुनी भन्नु होला भने आवाज सुनेर अर्थ गयो। अवनी पर रवनी भनेर हामीले अर्थ लगाएर गयो भने राजाहरूकी स्त्रीहरू यानि कि रानीहरूको गर्भ त्यो। खालि रवनी, रवनी भन्नाले रब भन्छ ईश्वरलाई, एक शब्द रब ने बना दी जोडी, ध्यान दिनुभयो परमात्माले भने। रवनी भन्नाले परमात्माका आफ्ना लीलाहरू क्रियाकलाप। त हजुरका सामान्य कति अर्थ गए? तीन अर्थ गए। ध्वनि पनि अर्थ लगाउन सकिन्छ, परमात्माका क्रियाकलाप या लीलालाई पनि अर्थ लगाउन सकिन्छ, रानीहरू भनेर पनि अर्थ लगाउन सकिन्छ। अब जताबाट हजुर प्रारम्भ गर्नुहुन्छ त्यसका आधारमा यसको अर्थ गयो। त यहाँनिर जो अर्थ गयो, ध्वनि सुनेर भने पनि हुन्छ, नभए अवनी पर रवनी भनेर अर्थ लगाउनु होला, राजाकी स्त्रीहरूको गर्भ स्राव भयो, यो अर्थमा पनि जान्छ। त मेरो परशु यस्तो हो, यसलाई देख्दा देख्दै पनि अहिलेसम्म ठाडै रहेको छ, यो गनिमत छ भनेर भन्नुहुन्छ परशुरामजीले। तर के भयो? यसरी भयो, यो विधाताले जानुन्। मलाई लाग्छ विधाता वाम भए, वाम माने विपरीत भए। अब रिस पनि आइरहेको छ, उताबाट क्रोध पनि आइरहेको छ। कृपा गरेर त के भयो? जो पे कृपा जरही मुनि गाता। लक्ष्मणजी भन्नुहुन्छ कृपा गर्दा गर्दै त शरीर जलिरहेको छ, कहीँ रिसै आयो भने त हजुरको शरीरलाई रक्षा गर्न विधाताले नै आउनु पर्थ्यो। अब भन्नुहुन्छ परशुरामजी, हेर त जनकजी, यो बालकलाई यो आफ्नो जीवनको इच्छा छैन, किन चह यसले यमपुर धाममै कहीँ घर बसाउन चाहेको छ जस्तो लाग्यो, यो यहाँ रहने खालको यो छैन। यहाँसम्मको स्वाध्याय हाम्रो रह्यो। अब यहाँनिर जनकजीलाई भन्नुहुन्छ, बेगी करहु किन आखिन ओटा, देखत छोट खोट नृपु ढोटा। अरे राजा जनक, यसलाई बेगी करहु किन, तिमीले चाँडो यिनलाई हटाउ यहाँबाट, किनकि राजदरबार त तिम्रो हो, बोलाउने नबोलाउने अधिकार तिम्रो छ, यसलाई हटाऊ। बेगी करहु किन, कहाँ लैजाऊ यसलाई? आँखिन ओटा, जहाँसम्म मेरो आँखाले देख्छ त्यहाँबाट टाढा लैजाऊ, हटाऊ। आँखाको ओट भन्नाले आँखाले नदेख्नेसम्म, जहाँसम्म मेरो आँखा देखिने, यानि यो सभाबाट यसलाई हटाइदेऊ। किन हटाउँदैनौ भन्ने अर्थ आयो। बेगी करहु किन भने किन हटाउँदैनौ, हटाऊ। यो कस्तो छ? देखत छोट, देख्नमा मात्रै छोटो हो तर खोटो हो। छोटो त छोटो हो तर खोटो हो। को? नृपु ढोटा। नृपु माने राजाको, ढोटा माने यो पुत्र राजकुमार। बिहसे लखनु, लक्ष्मणजी फेरि हाँस्नुभयो। कहा मन माही, अब बोल्नु त भएन, रामजी रिसाउँछन्, अरू रिसाए केही पनि हुने थिएन, दादा रिसाए भने बिग्रिन्छ हैन। त लक्ष्मणजी हाँस्नुभयो, तर कहाँ? मन माही। के भन्नु, यदि मलाई देखेर आफ्नो समस्या छ भने आँखा बन्द गर्नु, आँखा किन खोल्नु पर्यो?
आँखा बन्द गरेपछि के हुन्छ? कहीँ संसार हुन्छ? आँखा खोलेमा संसार, आँखा बन्द भएमा के हो? संसारले विहीन भयो। मुदे आँखी कतहु कोही नाही, कतहु को नाही। आँखा बन्द गर्नुहोस् मुनिवर, आँखा बन्द गरेपछि यो दरबारै हुँदैन, यो संसारै हुँदैन। कतौ कहीँ पनि कोही पनि नाही भने छैन। त आँखा आफ्नो बन्द गर्नुहोस् त, मलाई हटाउनु किन पर्यो? मलाई आँखाका ओठबाट जहाँसम्म आँखा देखिन्छ त्यहाँबाट हटाउ किन भन्नु पर्यो? तपाईँ आँखा बन्द गर्नुहोस्, कसैलाई पनि देख्नुहुन्न, न मलाई देख्नुहुन्छ न टुटेको धनुषलाई देख्नुहुन्छ। आफ्नै आँखा बन्द गरे त भइगयो। बेगि करहु किन आँखिन ओटा, देखत छोट खोट नृप ढोटा। बिहसे लखनु कहा मन माही, मुदे आँखी कतहु को नाही। परशुराम तब राम प्रति बोले उर अति क्रोध, शम्भु सरासन तोरी सठ करसी हमार प्रभो। अब लक्ष्मणजी भन्नुहुन्छ कि यदि आँखामा केही खराबी छ, आँखामा समस्या छ भने प्रभु हजुर आफ्नो आँखा बन्द गर्नु। तसो जोडले भन्नु भएन है, आफू आफै मनमा नै भन्नुभयो। अब परशुरामजी त रिसाएका थिए, एक चुप लाग्यो। रिसाउनेवाला व्यक्तिको बानी कस्तो हुन्छ थाहा छ? मेरो र सामनेमा कहीँ क्रोधका आवेशमा जोरका कुरा भइरहेछन् भने अर्कोवाला चुप लाग्दियो भने अब उसँग त बोल्नु भएन, ऊ त चुप लागेर बस्यो। अब फेरि यतापट्टि आउँछ रिस, यतापट्टि आउँछ रिस, हुन्छ कि हुँदैन? एकजना रिसाएको छ, एकतिर छोडेर अर्कोतिर रिस जान्छ। यो रिसको विशेषता हो। एकसँग रिस भयो, ऊ चुप लाग्यो भने अर्कातिर मोडिन्छ। परशुराम तब राम प्रति, लक्ष्मणजी चुप लागे, रामतिर घुमे। बोले उर अति क्रोधु, आफ्नो हृदयमा ज्यादा क्रोध भरेर बोल्नुहुन्छ। के बोल्नुभयो रामजीसँग? शम्भु सरासनु तोरी सठ, हे सठ, हे मूर्ख, शिवजीको धनुषलाई तोड्छस्? शम्भु सरासन तोडी सठ, सठ माने मूर्ख। करसी हमार प्रबोध, उल्टा मलाई प्रबोध गर्छौ। प्रबोध माने ज्ञान दिनु, मलाई ज्ञान दिने काम गर्छौ। आफूले धनुष तोड्यौ अनि मलाई ज्ञान दिन्छौ। परशुराम तब राम प्रति बोले उर अति क्रोध, शम्भु सरासनु तोरी सठ करसी हमार प्रबोध। बंधु कहई कटु सम्मत तोरे, तू छल विनय करसी कर जोरे। करु परितोषो मोर संग्राम, नाही त छाड कहा उब राम। श्री रामजीले भन्नुभएको थियो, हामी त हजुरका सेवक प्रभु, हे मुनि नायक, हामी त हजुरका सेवक हौँ, हजुर गुरु हुनुहुन्छ। मार्ने भए मार्नुहोस्, कृपा गर्ने भए कृपा गर्नुहोस्, बाँध्ने भए बाँध्नुहोस्, रिसाउने भए रिसाउनुहोस्, सेवकमाथि त पुरा अधिकार हुन्छ भनेर भन्नुभएको थियो पहिले। अब यहाँनिर भन्नुहुन्छ करसी हमार प्रबोध, हामीलाई ज्ञान दिने। यो जो अहिलेसम्म लक्ष्मणले जे जे बोले, यो तिम्रो कान्छो भाइले जे जे बोल्यो, सब तिमीहरूको मिलीभगत, मलाई थाहा छ। के भन्नुभयो? सबै तिमीहरूको मिलीभगत भन्ने शब्द भन्छौ नि, मिलीभगत हो। बन्धु कहई कटु, बन्धु यो भाइले कहई जे जे यहाँ बोल्यो अहिलेसम्म, के बोल्यो? कटु, मिठो बोली त बोलेन, कटु बोली बोल्यो। यो कडुवा बोली बोल्लामा, यो तितो बोली बोल्लामा सम्मत तोरे, सब तेरो मिलीभगत। सम्मत माने सहमति, सम्मतको अर्थ भयो सहमति। कसको? तोरे, तिम्रो पनि यसमा मिलीभगत छ। तँ छल विनय, ऊ जोर जोरले बोल्छ, तितो तितो बोल्छ, कडुवा कडुवा बोल्छ, तिमी आएर हात जोड्छौ यहाँ, सब तिमीहरूको यो के हो? मिलीभगत हो। तँ छल विनय करसी कर जोरे, कर जोरे माने हात जोडेर, विनय करसी जो यो नम्रताको कुरा गर्दछौ, जो यो बिन्तीको कुरा गर्दछौ, यो सब के हो? सब तिमीहरूको छल हो, यो देखावा हो। नभए यो तिमी दुवै भाइहरूको यो एक आपसमा मिलेर गरेको यो क्रिया हो। करु परितोषु, अब निर्णय गरौँ, मलाई सन्तोष गर तिमी, मेरो सन्तुष्टि हुनु पर्यो। के गरेर? मोर संग्राम, तिमी मसँग युद्ध गर, अब संग्राम गर, लड मसँग। नहीं त छाड कहा उब रामा, यदि लड्न सक्दैनौ भने आफ्नो नाम फेरिदेऊ, किनकि म पनि राम, तिमी पनि राम, दुई राम हुन सक्दैन। राम एकै होला, या म हुला या तिमी हुन्छौ। आफ्नो नाम के गर? फेरिदेऊ। कहाँ भन्नुभयो? नहीं त छाड, छोडिदेऊ। के? कहा उब राम, राम कहाउन तिमी छोडिदेऊ, दुई राम हुन सक्दैनन्। बन्धु कहई कटु सम्मत तोरे, तू छल विनय करसी कर जोरे। करु परितोषु मोर संग्राम, नाही त छाड कहा उब राम। छलु तजी करही समरु शिवद्रोही, बन्धु सहित न त मारौ तोही। भृगुपति बकही कुठार उठाए, मन मुसुकाही राम सिर नाए। मसँग युद्ध गर, युद्धबाट मलाई सन्तुष्ट गर, नभए आफ्नो नाम परिवर्तन गरिदेऊ, राम बनाउन छोडिदेऊ। अरे यो जो छल गरिरहेका छौ तिमीहरू, छलु तजी, यो छलको देखावाको यो त्याग गर, भइगयो। जो हो वास्तविक स्वरूप त्यस अनुसारले आउनु पर्यो। करही समरु, करही समरु, समर माने युद्ध, करही गर, अब युद्ध गर। सम्बोधन के गर्नुभयो रामजीलाई? शिवद्रोही। शिवजीको धनुष भङ्ग गर्यो त के भयो? शिवद्रोही भन्नुभयो। त हे शिवद्रोही, यो छलको त्याग गर, मसँग युद्ध गर। अनि युद्ध गर्दैनौ, यसरी नै यो विनयको नम्रताको ढोङ गरिरहन्छौ भने बन्धु सहित न त मारौ तोही, तिमीलाई तिम्रा भाइका साथमा मृत्युका मुखमा पुर्याइदिनेछु। अब रामजीलाई कहिले अब के बोलुन् त? रामजीले टाउको तल गर्नुभयो, मनमा नै कुरा गर्नुभयो। ल भन्नु, अहिलेसम्म त लक्ष्मणजीलाई देखिया थिएन यसरी मनमा नै कुरा गर्न। अब रामजी पनि के गरौँ, मनको इच्छा भयो, मन मुस्काही राम शिर नाए, टाउको झुकाउनु भएछ, निहुराउनु भएछ, मनमा नै हाँस्नुभयो, मुस्कुराउनु भयो। के भन्नुभयो? भृगुपति बकही कुठार उठाए। हातमा त कुठार समात्नु भएको छ, हातमा त फर्सा समात्नु भएको छ, हतियार तयार छ। मुखले भृगुपति बकही, मुखले अब बकहीको अर्थ सिधा भन्ने हो भने त बकवास गरिरहेका छन् भन्ने अर्थ आयो। नभए अब यसो भन्नुहोस्, अलिकति अलिकति यो शब्दलाई पनि सम्मान दिँदै हामी के शब्द प्रयोग गरौँ भने परशुरामजी मुनिवर भृगुवंशी यी मुनिवर व्यर्थ कुरा गरिरहनु भएको छ। बकवास भन्ने छोडिदियो, नभए अर्थ त बकवासै हुन्छ हैन। त व्यर्थ कुरा गरिरहनु भएको छ। के गरेर? कुठार उठाए, कुठार भने फर्सालाई उठाएर व्यर्थ कुरा गरिरहनु भएको छ। श्री रामजीले शिर निहुराएर यो मनमा नै मुस्कुराउँदै यो कुरा गर्नुभयो। छलु तजी करही समारो शिवद्रोही, बन्धु सहित नत मारौ तोही, भृगुपति बकही कुठार उठाए, मन मुसुकाही राम शिर नाए। गुनाह लखन कर हम पर रोषो, कतहु सुधाए हूँ ते बड़ दोषु। टेढ़ जानी सब बंदई काहू, वक्र चन्द्र मही ग्रसै न राहु। समाजमा हामीले एउटा कुरा देख्छौँ, कुनै मार्गबाट कोही विद्वान सिधा सादा व्यक्ति गइरहेको छ, अनि एकछिनपछि त्यही मार्गबाट कुनै दुष्ट जस्तो भयङ्कर बलवान बलले सबैलाई पीडा दिनेवाला व्यक्ति, यी दुईजना क्रमशः गए। एकै व्यक्तिले दुवैजनालाई देखे अलग अलग समयमा। सज्जन व्यक्तिलाई ढोगे नढोगे पनि त्यो दुष्टलाई जो बलले अरूलाई पीडा दिन्छ त्यसलाई जरुर ढोग्छ, कहीँ मलाई अप्ठ्यारो नगरोस्। त भन्न खोजेको के हो, सज्जनलाई ढोगुन नढोगुन अहिलेको समाजले दुष्टलाई जरुर ढोग्छ, किनकि त्यसबाट आफ्नो रक्षा चाहन्छ। रामजी भन्नुहुन्छ समाज यस्तै छ भाइ। गुण लखन कर हम पर रोषु, टेढ जानी सब बन्दई का। टेढो टेढो जसलाई सम्झ्यो, जो चाहिँ टेढो कर्मवाला हुन्छ, विपरीत कर्मवाला हुन्छ, त्यसलाई सब काहु बन्दै सबैले आजको जमानामा ढोग्ने गर्दछ। त यहाँ के भयो? के का प्रसङ्गमा रामजीले भन्नुभयो? रिस उठाउनेवाला लक्ष्मण, लक्ष्मण त अब चुपचाप एकातिर बसेर गयो, त्यसको पनि रिस परशुरामजी ममा निकाल्दै हुनुहुन्छ।
गुनाह लखन कर हम पर रोषु। अप्ठ्यारो गरोस्, गुनाह गरोस्, रिस निकाल्ने काम गरोस् लक्ष्मण। अनि परशुरामजीले रोषु हम पर, रोषु माने क्रोध कसमाथि गर्यो? हामी माथि गर्दै हुनुहुन्छ। त के भन्दै हुनुहुन्छ भने कतहु सुधाई हुँ ते बड दोषु। सज्जनता राम्रै हो, तर कतहु सुधाई हो, कहीँनिरको सज्जनता ते बड दोषु, कहीँनिर त सज्जन बन्नु पनि बडा दोषयुक्त हुन्छ। कुरा बुझ्नुभयो होइन? सिधापन राम्रै हो, तर कहीँनिर सिधा हुनु त्यो सिधावाला व्यक्तिका लागि बडा पीडादायी बन्न पुग्छ। त्यसैले भने जो टेढो मेढो हुन्छ त्यसलाई सबैले वन्दना गर्दछन्। वक्र चन्द्रमही ग्रसैन राहु, उल्टो चन्द्रमा वा टेढो चन्द्रमा त्यसलाई राहुले पनि ग्रहण गर्दैन। ग्रहण माने ग्रस्नु। अनि कब गर्छ? जब सिधा सादा रूपमा पूर्ण चन्द्रमा हुन्छ त्यस बेला ग्रहण गर्दछ, ग्रस्त छ। मतलब ग्रस्नु माने त्यसमाथि आक्रमण गर्नु, त्यसमाथि जाई लाग्नु। अनि जब वक्र हुन्छ, टेढो हुन्छ, यो ज्योतिषको कुरा आयो वक्र हुनु, त्यस बेला चाहिँ उल्टो गति भएको बेलामा राहुले पनि ग्रस्दैन, छुँदैन भन्ने अर्थ चाहिँ हो है त। गुनाह लखन कर हम पर रोषु, कतहु सुधाई हूँ ते बड़ दोषु। टेढ़ जानी सब बंदई काहू, वक्र चन्द्रमही ग्रसैन राहु। राम कहे रिस तजिया मुनीसा, कर कुठारु आगे यह सीसा। जय रिस जाई करिय सोई स्वामी, मोहि जानिया आपन अनुगामी। राम कहे, रामजी भन्नुहुन्छ के रिस तजिय मुनिसा, यो बारम्बारको रिस देखाउनु, कुठार देखाउनु, पर्सा देखाउनु यो उचित होइन। रिस तजिय मुनिसा, हे मुनिसा, मुनिधन ईशा, मुनिहरूका पनि स्वामी, मुनीश्वर, मुनिवर यानि कि श्रेष्ठ मुनि। रिस तजिय, हे प्रभु रिसको त्याग गरिदिनुस्, छोडिदिनुस् यो रिसलाई। अब के गरौँ? कर कुठारू, हजुरका हातमा फर्सा छ, कुठार छ, आगे यह शीशा, अब किन ज्यादा कुरा गर्नु? हजुरका सामने निहुरिएर मैले आफ्नो शीशलाई समर्पण गरिदिएको छु, छिनाइदिनुहोस् यसलाई। जेहि रिस जाई करिय सोई स्वामी। पटक पटक भन्दै हुनुहुन्छ मारिदिन्छु, मारिदिन्छु, मारिदिन्छु। यदि हजुरको रिस मारेर जाने हो भने यो शीश हजुरका सामुन्ने समर्पित छ। जेहि रिस जाई, जसले हजुरको रिस जाई जान्छ, समाप्त हुन्छ, करिय त्यही गर्नुहोस्, सोही स्वामी त्यही गर्नुहोस् हे प्रभु। मोही जानिय, म विपरीत जानेवाला छैन हजुरबाट। मोही जानिय, मलाई जान्नुहोस्, मान्नुहोस् के आपन अनुगामी। हजुरले जे भन्नुहुन्छ हजुरको अनुगामी हुँ। हजुरले जहाँ जहाँ हिँड्नुहुन्छ, जे जे भन्नुहुन्छ त्यसलाई म पूर्ति गर्नेवाला हुँ, हजुरको अनुसरण गर्नेवाला हुँ। अनुगमन भन्छ नि, अनुगमनको अर्थ हो पछाडि पछाडि हिँड्नु, अनुगमनको अर्थ।
राम कहे रिस तजिया मुनीसा, कर कुठारो आगे यह सीसा। जेहि रिस जाई करिय सोई स्वामी, मोहि जानिय आपन अनुगामी। प्रभु ही सेवक ही समरु कसा, तजहु विप्रवर रो। बेसु बिलोके कहेसि कछु, बालक हो नहीं दोष। मैले हजुरलाई के भने, हजुर स्वामी हुनुहुन्छ, म हजुरको सेवक। सेवक र स्वामीका बीचमा युद्ध कहाँबाट हुन्छ? हुँदैन। सेवक र स्वामीका बीचमा एकै किसिमको संवाद या व्यवहार हुन्छ। स्वामीले आज्ञा गर्नुहुन्छ, सेवकले पालन गर्छ। त यहाँ त हजुरले काट्ने भए काट्नुहोस्, मार्ने भए मार्नुहोस्, कृपा गर्ने भए कृपा गर्नुहोस्, रिस गर्ने भए गर्नुहोस्, बाँधेर राख्ने भए राख्नुहोस्, मैले त भनिसकेँ, अब मैले गर्नु। प्रभु ही सेवक ही, प्रभु ही माने स्वामी, सेवक ही माने सेवकका बीचमा समरु कस, यो युद्ध कस्तो, किन युद्ध? तजहु विप्रवर रोषु, हे विप्रवर हजुर रोषु तजहु, हजुरले यो क्रोधको त्याग गरिदिनुहोस्, क्रोधलाई छोडिदिनुहोस्। अब रह्यो कुरा लक्ष्मणको, हेर्नुहोस् लक्ष्मणले पनि के गर्यो, हजुरका साथमा तमतमाएर कुरा गर्यो। लक्ष्मणले मुनिवर परशुरामका साथमा कुनै संवाद गरेन। हेर्नुहोस् मेरा शब्दलाई ध्यान दिनुहोस्, लक्ष्मणले मुनिवर परशुरामका साथमा कुनै संवाद गरेन। लक्ष्मणले वीर परशुरामका साथमा संवाद गरेको, वीर वेश देख्यो अनि तात्यो, युवा वीर हो ऊ पनि, अनि ऊ पनि तमतमायो। मुनिका साथमा, ब्राह्मणका साथमा, गुरुका साथमा कुनै संवाद गरेको छैन। तजहु विप्रवर रोष, त्यसैले हे गुरु रोषलाई तजहु त्याग गरिदिनु। किन यो संवाद भयो? बेसु बिलोके, हजुरको जो शरीरको वेश थियो, मृगचर्म पनि धारण गर्नु भएको छ, साथमा धनुष बाण पनि लिनु भएको छ, कुठार पनि हातमा बोकेर आउनु भएको छ। अनि यो देखेर कहेसी कछु केही कुरा बोलिहाल्यो त कसले? लक्ष्मणले। त हजुरको वेश देखेर अरे वीरका सामुन्ने वीर आयो भनेर लाग्यो होला त बच्चालाई। बालक हुँ नहीं दोष, यो बालकलाई हजुरले दोष नदिनुहोस्। प्रभु ही सेवक ही समरु कस, तजहु विप्रवर रोष। बेसु बिलोके कहेसी कछु, बालक हूँ नहीं दोष। देखी कुठार बान धनुधारी, भैलरी कही रिस बीरु बिचारी। नामु जान पै तुमहि न चीना, वंश सुभाय उतरु तेहि दीना। बेसु बिलोके, हजुरको वेशलाई देखेर बालक हो केही भनिहाल्यो प्रभु। के के देख्यो? देखी कुठार, कुठार फर्सा, बाण, बाण तुणीरमा पछाडि ठोक्रोमा बाण राखिएका छन्, धनुधारी कुठार पनि छ, बाण छ, धनुष धारण गर्नु भएको छ। भैलरी कही रिस, अब बच्चालाई रिस उठ्यो, उठिहाल्छ। वीरु विचारी, हजुरलाई वीर सम्झेर उसले पनि अलि ललकार गरिहाल्यो त। हजुर नाम जान पे, नाम भन्ने सुनेको थियो, एक परशुराम भन्ने भयंकर वीर योद्धा ऋषि हुनुहुन्छ भने त भाइले सुनेको, तर हजुर हुनुहुन्छ भनेर थाहा होइन है। तुमही न चिना, तपाईलाई चिनेको चाहिँ होइन, तर नाम चाहिँ हजुरको सुनेकै हो। अब वाद विवाद भयो, वीरले वीरसँग संवाद गर्यो, वंश स्वभाव रघुकुलवाला हो बालक, हैन? बालक के हो? रघुकुलवाला वंशवाला हो। वंश स्वभाव माने वंशको स्वभावका कारणले उत्तर त्यही दिना दिइहाल्यो त हजुर, हजुरलाई उत्तर दिइहाल्यो, हैन? रघुकुल वंशवाला हो, वंशको स्वभाव आयो, हजुरले भन्ने बित्तिकै सहन गर्न सकेन, उत्तर दिइहाल्यो। यही गल्ती हो, हजुरलाई चाहिँ चिनेको होइन, हजुरको नामलाई चाहिँ थाहा छ है। देखी कुठार बान धनुधारी, बैलरी कही रिस वीरु विचारी, नामु जान पे तुमहि न चीना, वंश सुभाय उतरु तेहि दीना। जो तुम आते हो मुनि की नाई, पद रज शिर शिशु धरत गोसाई। क्षमहु चूक अन जानत केरी, चहिया विप्र उर कृपा घनेरी।
अब विप्रको त कुठार हातमा हुँदैन, ऋषिको धनुषबाण हातमा हुँदैन, कमण्डलु आदि हातमा समातेका आफ्नो वेश अनुसारले हजुर आएको भए मेरो भाइलाई हेर्नु, यति शील स्वभाववाला हजुरको चरणमा पर्थ्यो होला, चरणको धुरीलाई टाउकोमा समात्थ्यो होला, ऊ त वीर भनेर पो अलिक गर्जिहाल्यो महाराज।
जो तुम आते हो,
जो यदि तुम हजुर अतेहु आउनुहुन्थ्यो भने
मुनिकी नाई,
मुनिकी नाई नाई जस्तै मुनिको वेशभूषाका अनुसारले हजुर आएको भए
पद रज शिर शिशु धरत गोसाई।
यो शिशु, यो बालक, यो लक्ष्मण, शिशु भन्नाले यो लक्ष्मण, पद रज हजुरको चरण कमलको धुली शिर धरत गोसाई। हे प्रभु, आफ्नो शिरमा धारण गर्थ्यो शिशुले, बालकले। हाम्रा संस्कार हुन्थे, हामी ब्राह्मणको चरणको धुली शिरमा धारण गर्छौँ, बहस गर्दैनौँ, संवाद गर्दैनौँ, वाद विवाद गर्दैनौँ। अब के गर्ने, हजुरको वेश क्षत्रियको वीर जस्तो कुरा गरिहाल्यो महाराज, क्षमा गर्नुहोला, नरिसाउनु होला।
क्षमहु चूक,
यो जो चुक भयो, चुक भन्छ गल्तीलाई, भुललाई, यो नजानिकन जो गल्ती भयो, अनजानत केरी, यो नजानिकन अनजानत, अनजानमा जो यो गल्ती भयो,
क्षमहु,
यो अनजानमा भएको गल्तीलाई हजुरले क्षमा गरिबक्स्यो। फेरि एउटा कुरा अर्को पनि छ महाराज, ब्राह्मण भएपछि ज्यादा रिस पनि गर्नु हुँदैन है, अलिकति रिस त रोक्नु पनि पर्दछ, शान्त हुनुपर्छ, कृपा हुनुपर्छ, दया हुनुपर्छ।
चहिया विप्र उर,
विप्र उर, ब्राह्मणको हृदयमा चाहिए हुनुपर्छ के?
कृपा घनेरी,
घनेरी ज्यादै
घनेरीको अर्थ के भयो? ज्यादै घना भन्छ नि, हलुका हलुका होइन, घना, ज्यादै, पातलो होइन, घना। के हुनुपर्छ? कृपा हुनुपर्दछ। अलि कृपाले युक्त पनि ज्यादा हुनुहोस् प्रभु, दयाको भाव पनि हजुर मनमा राखिबक्सियो। जो तुम तेहु मुनि की नाई, पदरज शिर शिशु धरत गोसाई। क्षमहु चूकन जानत केरी, चाहिय विप्रउर कृपा घनेरी। हमहि तुमहि सरी बरी कसिनाथा, कहु न कहाँ चरण कहाँ माता। राम मात्र लघु नाम हमारा, परशु सहित बड़ नाम तुहारा।
अब यहाँनिर हेर्नुहोस्, यहाँनिर रामजीले कति भव्यताका साथमा, कति सभ्यताका साथमा, कति ठुलो आदर दिनुभएको छ। हमही तुमही, लड्ने त एक नासका व्यक्ति हुन् आफ्नो सत्ताका लागि। हजुर र हामीमा हामी कहाँ एक नास भयो? हजुर स्वामी, म सेवक। यो भन्ने बित्तिकै कहाँको झगडा, कहाँको लडाईँ, कहाँको वाद विवाद? हमही तुमही, हामी र हजुरका बीचमा सरीभरी माने बराबरी एक नासको कसी नाथा कुन प्रकारले यो हुन सक्छ? हे स्वामी नाथा, हे स्वामी। किनभने यदि एक बराबरका भएका भए के गर्थ्यौँ? हामी आएर गला मिल्थ्यौँ होला, तर यसो त गरेन। हामीले आएर हामी त हजुरका चरण स्पर्श गर्छौँ। त हामी जब मिल्छौँ, हाम्रो हातदेखि हात, कन्धादेखि कन्धा मिल्दैनन्, हाम्रो टाउको हजुरको चरणलाई स्पर्श गर्छ। त जब हाम्रो सम्पर्क हुन्छ, हजुरको चरण र हाम्रो शीशको स्पर्श हुन्छ। त भन्नुहोस् त, जसका चरण र शीश मिले उनीहरूमा बराबरी कहाँ?
कहु न कहाँ चरण कहाँ माथा,
कहाँ शिर, कहाँ हजुरको चरण। ल भन्नुहोस् त, अब कहाँ बराबरी भयो? यसलाई त बराबरी मानिएन। फेरि अघि भन्नुभयो,
नाहि त छाड कहा उब राम।
यी दुई राम भयो, दुई राम हुनु हुँदैन। अरे प्रभु, हामीरो कहाँ दुई राम छ? एक नासका राम हामी कहाँ भयौँ?
राम मात्र लघु नाम हमारा।
मेरै नाम हेर्नुहोस् त, हजुरभन्दा कति सानो छ। राम भैया, हजुरको हेर्नु परशुराम, कति ठुलो छ नाम, अनि भन्दा पनि जोर लाग्ने। हजुरको नाम त ठुलो छ प्रभु, मेरो नाम त राम, सानो छ, लघु छ।
राम मात्र लघु नाम हमारा,
लघु नाम, छोटो नाम छ मेरो। परशु सहित, एक त रामका साथमा परशु जोडिएको छ, साक्षात परशु पनि धारण गर्नु भएको छ, नामै काफी छ, त्यसमा पनि साक्षात परशु पनि धारण गर्नु भएको छ।
परशु सहित बड नाम तुम्हारा, बड नाम तुहारा।
त्यसैले हजुरको र हाम्रोमा न त आफ्नो सेवक र स्वामीमा कोही समानता छ, न नाममा समानता छ। हजुर परशुराम, म सानो नामवाला
राम। हमही तुमही सरी बरी कसिनाथा, कहु न कहाँ चरण कहाँ माथा।
राम मात्र लघु नाम हमारा, परशु सहित बड़ नाम तुहारा। देव एक गुण धनुष हमारे, नवगुण परम पुनीत तुम्हारे। सब प्रकार हम तुम सनहारे, क्षमहु विप्र अपराध हमारे।
त हामीमा कुनै गुणै छैन, हजुर गुणका खान हुनुहुन्छ, हजुर गुणका खान हुनुहुन्छ। अब गुण भनेर लिएदिकन हामीसँग एउटा यो धनुष, यही गुण भने पनि यही हो, यही हाम्रो सर्वस्व हो। देव सम्बोधन हो, देव हे देव, एक गुण धनुष हमारे। एक गुण, यो एकै गुण छ के धनुष हमारे, जो हाम्रो धनुष छ, हाम्रो गुण भने पनि यही धनुषका साथमा जोडिएको छ। अनि हजुरका त अनेकौं गुण, ऋषिका कति गुण हुन्छ, ब्राह्मणका कति गुण हुन्छ, गुणै गुणले भरिएका हजुर। अब गन्ती गर्न लागौँ भने नवौं गुण हजुरसँग छ। परम पुनीत, ती गुण पनि कस्ता बडा पवित्र गुण हजुरका छन्। त हजुरको र हाम्रो समानता हुन सक्दैन। नवगुणमा के के बताइयो? यहाँ जो व्याख्यामा बताइएको छ त्यसैको आधारमा भन्छु। एक गुण सम, सम भन्छ मनको निग्रहलाई, ध्यान दिनु होला, मनको निग्रहलाई सम भन्छ। दोस्रो गुण दम, बाहिरी इन्द्रियको नियन्त्रणलाई दम भन्यो। तप, द्वन्द्व सहनम तप, द्वन्द्वलाई सहन गर्न सक्नु तप हो। शौच, भित्री र बाहिरी शुद्धता। क्षमा, आफू शक्तिशाली भएर पनि अर्काको दोषलाई क्षमा गर्न सक्नु। सरलता, कहीँनिर छल ढाट कपट इत्यादि नहुनु, जो छ त्यही व्यवहारमा प्रकट हुनु, यसलाई सरलता भनिन्छ। ज्ञान, विज्ञान र आस्तिकता। ज्ञान यो सारा संसारका बारेमा, भगवत तत्त्वका बारेमा जान्नुहुन्छ, सृष्टिका बारेमा जान्नुहुन्छ। विज्ञान भगवानका परम तत्त्वहरूलाई पनि हजुरले जान्नुहुन्छ। आस्तिकता भगवानमा हजुरको दृढ विश्वास छ। त यो सबै कुराहरू शम, दम, तप, शौच, क्षमा, सरलता, ज्ञान, विज्ञान र आस्तिकता, यस्ता गुण हजुरका यी यहाँ देखिएका छन्। हामीसँग त एउटा धनुष मात्रै, जे भन्नुहोस् यही हो। त्यसैले हजुरको र हाम्रो बराबरी हुन सक्दैन। हरेक प्रकारले महाराज, हे देव, हे ब्राह्मण, हे गुरु, हरेक प्रकारले, सबै प्रकारले भनौँ, हजुर नै श्रेष्ठ हुनुहुन्छ। हजुर जितेका हुनुहुन्छ, हामी हारेका हौँ। हामी अहिले पनि हार्यौँ अनि जहिले पनि हार्यौँ। ब्राह्मणका अगाडि राजा हमेशा हारेको, किन? उसले समर्पण गर्छ, समर्पणका भावले हारेको छ।
सब प्रकार हम तुम सन हारे।
अब के गर्नु छ त प्रभु? हामी त हारेका। क्षमहु विप्र अपराध हमारे, जे पनि जो हारेको छ त्यसका त सारा अपराध समाप्त गरिदिन्छ, क्षमा गरिदिन्छ।
त्यस्तै हजुरले पनि हाम्रा भएका अपराधलाई क्षमा गरिदिनु हो। देव एक गुण धनुष हमारे, नवगुण परम पुनीत तुम्हारे। सब प्रकार हम तुम सन हारे, क्षमहु विप्र अपराध अन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ सबैमा नमन प्रणाम। यहाँको दिव्य उपस्थितिका लागि धेरै धेरै धन्यवाद। शुभ दिन। ओम।